Good morning, good afternoon, good evening, नमस्ते सबैजनालाई। Welcome back to my channel. आज मैले तपाईँहरूको सामु एकदमै खतरा खतरा प्राइस एक्सनको एउटा भिडियो लिएर आएको छु। प्लिज अन्त्यसम्म हेरिदिनु होला। अनि यो भिडियोमा मेन मेरो मिसन भनेको चाहिँ सकेसम्म हजुरहरू कसरी मार्केटमा प्रोफिटेबल हुन सक्नुहुन्छ त, मेन मिसन त्यही भएर मैले धेरै मेहनत गरेर यो भिडियो बनाएको छु। अन्तिमसम्म हेरिदिनु, सब्सक्राइब गरिदिनु, प्लिज लाइक गरिदिनु, सेयर गरिदिनु। यदि कोही ट्रेडरहरू हुन चाहनुहुन्छ, फ्युचरमा उहाँले मार्केटबाट पनि एउटा लिभिङ बनाउन खोजिराख्नु भएको छ भने यो भिडियोले उहाँलाई केही न केही हेल्प गर्न सक्छ होला। यो भिडियोमा मैले तपाईँहरूलाई यो प्राइस एक्सन भनेको के हो, I think यसको बारेमा पहिला पनि भिडियो थुप्रै बनिसकेको छ। यो प्राइस एक्सनले कसरी तपाईँलाई प्रिसाइसली त्यो एकदमै स्नाइपर इन्ट्री चाहिँ लिनलाई हेल्प गर्छ। Welcome back. यो भिडियोमा मैले तपाईँ भनिसकेँ स्क्रिन सेयर गर्छु, किनभने हरेक भिडियो मेरो डकुमेन्टेड एउटा एक किसिमको रिसर्च बेस्ड हुन्छ। प्राइस एक्सन भनेको के हो है, मैले अब यो इन्फर्मेसन मैले तपाईँलाई थ्योरी पनि अनि प्र्याक्टिकल पनि देखाउँछु यो भिडियोमा। अब थ्योरीमा चाहिँ प्राइस एक्सन भनेको एक किसिमको प्राइसको मुभमेन्ट हो, जो चाहिँ प्राइस के गर्छ एक किसिमले टाइम अनुसार मुभ हुन्छ है। अनि त्यसपछि यो एक किसिमले बायर्स र सेलर्सले कस्तो किसिमले इन्टरेक्ट गर्नु भएको छ त मार्केटमा, कतिखेर बायर्सको बढी भल्युम थियो र कतिखेर सेलर्सको बढी भल्युम थियो, त्यही अनुसारले मार्केटमा एक किसिमको मुभ हुन्छ, जुन एक्सन हुन्छ त्यसैलाई प्राइस एक्सन भनिन्छ है त। त्यो फ्लक्चुएसन हुन्छ, of course market buy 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 मात्रै गर्दैन, सेल मात्रै गर्दैन, बाई र सेल बाई र सेल गर्छ। तर मार्केट ट्रेन्डिङ छ भने of course long term buy गरेर फेरि सेल गर्न सक्छ। अब त्यो केसमा कतिवटा कुराहरू छ त है। प्राइस एक्सनको बारेमा मैले डेफिनेसन दिइसकेँ। प्राइस भनेको एक किसिमको तपाईँको यो प्राइस चाहिँ एक किसिमले मुभ हुन्छ, जुन चाहिँ एक किसिमको समय अनुसार मुभ हुन्छ। त्यो समय र प्राइस अनि त्यस किसिमको भल्युम र बायर्स र सेलर्सको कस्तो खालको इन्टरेक्सन छ त्यसैलाई प्राइस एक्सन भनिन्छ। यो सजिलो छ, खासै गाह्रो छैन। तर यसमा कुनै किसिमको के छैन त भन्दाखेरि नम्बर वान तपाईँलाई कुनै इन्डिकेटर, तपाईँलाई कुनै एउटा भनौँ न नाना थरीको त्यो तपाईँलाई सफ्टवेयरहरू युज गर्ने यस्तो टेन्सन चाहिँ यो प्राइस एक्सनमा छैन। किनभने तपाईँले नेकेड प्राइसलाई हेरेर एउटा लिटरली एउटा कुनै मार्केटको ट्रेन्ड हेर्नुहुन्छ, की लेभलहरू हेर्नुहुन्छ, अनि त्यसपछि मार्केटमा केही किसिमको प्याटर्नहरू, जियोमेट्रीहरू फर्म भइरहेको हुन्छ, त्यही अनुसारले तपाईँले प्रिसाइज इन्ट्री लिएर मार्केटमा प्रफिट चाहिँ लिन सक्नुहुन्छ। अब मैले भन्दाखेरि के सबै राम्रैसँग एनालाइसिस गरेको ट्रेड पनि कहिलेकाहीँ नेगेटिभ जान सक्छ, किनभने मार्केट 100% कहिले पनि छैन। त्यही भएर त्यो पहिले तपाईँलाई मैले एउटा डिस्क्लेमर के दिन चाहन्छु भने यो इन्फर्मेसन मैले जे सेयर गरिरहेको छु यो भिडियोमा तपाईँहरूको लागि एउटा एजुकेसनको लागि हो। यसलाई तपाईँले एउटा फाइनेन्सियल एडभाइस या कुनै डिस्क्लेम चाहिँ नलिनु होला। यो तपाईँको लागि एउटा एजुकेसनको लागि मैले बनाएको भिडियोहरू हो, हेल्प गर्नलाई कि हाम्रो कम्युनिटीमा सकेसम्म धेरैभन्दा धेरै मान्छेहरूले यदि गर्न चाहनु भएको छ ट्रेडिङ, क्रिप्टो ट्रेडिङ हुन्छ, फरेक्स ट्रेड हुन्छ, कमोडिटी हुन्छ, इन्डेक्स हुन्छ, फ्युचर छ, सेयर मार्केट छ, स्टक मार्केट छ, यी सबै मार्केट जुन चाहिँ फाइनेन्सियल मार्केट हुन्, एक किसिमको टेक्निकल एनालाइसिस गरिन मिल्ने मार्केटमा चाहिँ यदि उहाँले टेक्निकल एनालाइसिस गर्न जान्नुभयो, फन्डामेन्टलको बारेमा थाहा छ र आफ्नो सेन्टिमेन्ट्सलाई कन्ट्रोल गर्न सक्नुभयो भने उहाँहरूले चाहिँ जे होस् राम्रो प्रफिट चाहिँ बनाउन सक्नुहुन्छ। तर यसको लागि धेरै प्यासेन्स चाहिन्छ, प्र्याक्टिस चाहिन्छ र यसमा धेरै किसिम धेरै डेडिकेसन पनि चाहिन्छ। अब यदि सर्ट टर्मको लागि तपाईँले एउटा हबीको रूपमा आउनुहुन्छ भने यसले कुनै कुनै बेलामा हो पैसा त्यो दिन सक्छ भने कुनै कुनै बेलामा त पैसा लान नि सक्छ। मार्केटको एउटा नेचर यस्तै छ, हामीले एकदमै सोचेर सम्झेर मार्केटमा छिर्नुपर्ने हुन्छ। त्यही कुराले तपाईँलाई मैले आज प्राइस एक्सनको बारेमा एकदमै राम्रो इन्फर्मेसन, यो भिडियो यस्तो खालको नेपालीमा चाहिँ डेफिनेटली कतै पनि बनेको छैन, स्पेसली लेडिजले त कतिले बनाएको छ जस्तो लाग्दैन मलाई। त्यही भएर स्पेसली लेडिजहरू यदि तपाईँहरू ट्रेडिङ गर्न खोजिराख्नु भएको छ र घरमै बसेर बच्चाहरू पनि छ हेर्नुहुन्छ, काममा जब खोज्न भन्दा प्लिज के गर्नु भने मैले अब एउटा इन्सपिरेसनको लागि यो पनि एडिसनल इन्फर्मेसन किन दिन चाहन्छु भने आमा भइसकेपछि कि हाम्रो ड्रिमहरू फाइनेन्सियल जो इन्डिपेन्डेन्सी हुन्छ त्यो चाहिँ झन् स्ट्रङली हामीसँग चाहिँ हुनुपर्छ, त्यो फाइनेन्सियल इन्डिपेन्डेन्सी चाहिँ हुनैपर्छ जस्तो लाग्छ। त्यही भएर मैले हजुरहरूलाई अपलोड गर्नलाई पनि अझै धेरैभन्दा धेरै भिडियो बनाउने म प्रयास गर्छु। र यदि तपाईँको कुनै स्पेसल रिक्वेस्ट छ, मलाई यसको बारेमा भिडियो बनाउनु न भन्नुहुन्छ भने प्लिज मलाई रिक्वेस्ट सेन्ड गर्न सक्नुहुन्छ है। I will try my best to make it. Let's get back to our price action है। त मैले प्राइस एक्सनको लिटरली तपाईँले बुक हेर्नुभयो भने यो मसँग 19 पेजको बुकै छ है। मैले यसमा कुनै इन्डिकेटर राखेको छैन। इन्डिकेटरको बारेमा कम्प्लिटली एउटा भल्युम, मार्केटमा भल्युम पनि भन्दैन, लिटरली तपाईँको मार्केटमा नेकेड आइजले प्राइसको मुभ हेरेर हामी एक्सन लिन्छ। त्यही अनुसारले नै हामीले के गरिन्छ, प्रफिट र लसहरू बनाइन्छ भनौँ न है। फर्स्ट नम्बर वान प्राइस एक्सनमा के छ त भन्दाखेरि तपाईँले ट्रेन्ड पत्ता लगाउनु पऱ्यो तपाईँले है। ट्रेन्ड भनेको चाहिँ एउटा मार्केट अप ट्रेन्ड छ जुन चाहिँ बुलिस भनिन्छ, डाउन ट्रेन्ड छ बेरिस भनिन्छ, या साइडवेज भनेको कहिले मार्केट न माथि न तल एकै ठाउँमा तलमाथि तलमाथि गरेर हुन्छ। मैले तपाईँलाई लाइभ पनि मैले देखाउँछु, लाइभ मार्केटमा गएर देखाउँछु, तर अहिले थ्योरी सिद्धाइदिउँ है। अनि त्यसपछि तपाईँलाई अब ट्रेन्ड डिरेक्सन कस्तो नि, मुभमेन्ट प्राइस कस्तो छ ओभर टाइम, हरेक कुरा यो प्राइस जसरी मुभ भएको छ यो चाहिँ टाइम अनुसारले मुभ हुन्छ है, टाइम अनुसारले मुभ हुन्छ। अनि मार्केटलाई एउटा कुरा मेमोरी चाहिँ के छ त भन्दाखेरि यो टाइममा यो मार्केटको यो टाइम भन्नाले मार्केटको टाइमिङ र त्यो प्राइसमा नि टाइम र प्राइस चाहिँ मार्केटलाई जहिले पनि याद हुन्छ कि म यो टाइमबाट फर्केको थिएँ भने यो किन तपाईँलाई याद छ, त्यही टाइमबाट त्यही ठाउँबाट मार्केट किन फर्किन्छ फेरिबाट, किनभने त्यो मार्केटलाई थाहा हुन्छ। त्यो चाहिँ it's kind algorithm अनुसार मार्केट के हुन्छ भने हिँडेको हुन्छ। तर मार्केट अल्गोरिदम अनुसार हिँडे पनि त्यो इन्डिकेटर जुन तपाईँले युज गर्नुहुन्छ नि, सायद बोलिन्जर ब्यान्ड युज गर्नुहुन्छ होला, I don't know what ever, मैले इएमए मैले पनि कहिलेकाहीँ युज गरिरहेको हुन्छु, मेरो चार्टमा इएमए देखिन्छ। तर त्यो प्राइस त्यो इन्डिकेटरले बाई सेल गर्नुभन्दा पनि कस्तो भने यो एक किसिमको एडिसनल कन्फर्मेसनको लागि है। तपाईँलाई मैले भनेको मार्केटमा के छ भन्दाखेरि जो इन्डिकेटरहरू धेरैले चलाउन सिकाउनु हुन्छ नि, उहाँको चाहिँ कस्तो छ नि, यो मार्केटलाई अलरेडी थाहा छ कि यहाँनिर के छ त भन्दा त्यो अल्गोरिदम छ कि त्यो मार्केटमा यो प्रिभियसली यहाँ यो ठाउँमा मुभ भएको थियो भने अब पनि मुभ हुन्छ भनेर के हुन्छ त मार्केटमा ती इन्डिकेटरहरूले एक किसिमको क्रिएट गर्छन्, त्यो मोमेन्टम क्रिएट गर्ने हो, त्यही किसिमको उनीहरूको डिरेक्सन चाहिँ त्यही अनुसारले जान्छ है। त्यही भएर I don't encourage, धेरैजनालाई मैले के भन्छ इन्करेज गर्दिनँ इन्डिकेटरहरू। तपाईँलाई एकदमै एकदमै एकदम प्र्याक्टिस राम्रोसँग गरेर तपाईँलाई एकदम पर्फेक्ट हुनुभएको छ भने एडिसनल कन्फर्मेसनको लागि युज गर्न सक्नुहुन्छ। तर प्राइस एक्सनमा सकेसम्म तपाईँले थाहा पाउने भनेको एउटा मार्केट अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड छ, अनि त्यसपछि तपाईँले ट्रेन्ड जब पत्ता लगाइसक्नुहुन्छ त्यसपछि तपाईँले की लेभलहरू पत्ता लगाउनु पर्यो जुन चाहिँ सपोर्ट रेसिस्टेन्ट हो है। यसमा चाहिँ तपाईँले गर्नुपर्ने कुरा चाहिँ सपोर्ट रेसिस्टेन्ट भनेको सायद धेरैजनालाई थाहा छ, मैले एउटा भिडियो बनाएको छु, त्यो भिडियो पनि हेरिदिनु होला। एउटा होइन दुई तिनवटा भिडियोहरू मैले यही बेसिसमा बनाएको छु। की लेभल हो त्यो चाहिँ जुन चाहिँ एरिया अफ इन्ट्रेस्ट भन्छु, area of confluence, area of value, एकदमै इन्ट्रेस्टेड एरिया जहाँ चाहिँ मार्केट मल्टिपल टाइम रेस्पेक्ट गरेर फर्केको छ, या त्यही ठाउँबाट मार्केट कि बाई गरिरहेछ भने त्यही ठाउँबाट सेल गरेको छ क्या। लिटरली म लाइभ मार्केटमा गरेर देखाउँछु तपाईँलाई। लास्टमा चाहिँ रिभर्सल। रिभर्सल भनेको चाहिँ मार्केट मेबी ट्रेन्डिङ मार्केटमा अब मार्केट जाँदैन अब माथि है, भनेको नो लङ्गर मार्केट चाहिँ अब माथि जाँदैन, मार्केट अब फर्किने बेला छ भनेको अब त्यहाँनिर चाहिँ मल्टिपल तपाईँले एउटा किसिमको मार्केटमा जियोमेट्रीहरू देख्न सक्नुहुन्छ, क्यान्डलस्टिक प्याटर्न देख्न सक्नुहुन्छ, अनि मल्टिपल रिजेक्सनहरू हुन्छ। त्यस्तो बेलामा हामीलाई के सतर्क हुनु पऱ्यो भने मेबी अब shift of structure, shift of अब ट्रेन्ड है, चेन्ज अफ ट्रेन्ड हुनसक्छ भन्ने कुरा चाहिँ हामीलाई के हुन्छ थाहा हुन्छ। अलरेडी मार्केटले नै भन्छ त्यो कुरा, भनेको हामीलाई कुनै इन्डिकेटरै चाहिँदैन, मार्केटको त्यो मुभमेन्टले नै थाहा हुन्छ कि हामीले मार्केट अब त्यहाँ रिभर्स हुँदैछ भनेर। अब प्राइस, यो प्राइस प्याटर्न या अब प्राइस अब एक किसिमको यो प्याटर्न भन्छु मैले, मार्केट प्याटर्न, मार्केट जियोमेट्री होइन। अनि त्यसमा चाहिँ क्यान्डलस्टिक प्याटर्न पनि पर्छ, जुन चाहिँ क्यान्डल स्टिकले नै केही न केही हामीलाई थ्योरी बनेर आउँछ, केही न केही एउटा साइकोलोजी बनेर आउँछ कि कतातिर मार्केट गइरहेछ या कतातिर हाम्रो मार्केट अब मोमेन्टम बढी हुँदैछ है। अनि मल्टिपल रिजेक्सन भयो, सिफ्ट अफ स्ट्रक्चर भयो, यहाँ देख्नुभयो भने these are specific formation that appear on price chart, चार्टमा देखिरहेको हुन्छ। अनि पोटेन्सियली फ्युचर मुभमेन्टको लागि अब इक्जाम्पलमा तपाईँले अब head and shoulder pattern, double top, double bottom, यो पनि इन्स्टिच्युटले क्रिएट गरेको पनि, तर त्यतिखेर चाहिँ मोमेन्टम यस्तो चाहिँ स्पेसली मैले डबल टप, डबल बटम र हेड एन्ड सोल्डर एकदमै युज गर्ने हुनाले it works 85% है। त्यो चाहिँ लिटरली त्यो चाहिँ काम गर्छ, तर 100% केही पनि छैन मार्केटमा। फेरिबाट एकचोटि हजुरलाई रिमाइन्डरको लागि, ए तपाईँले त हेड एन्ड सोल्डर भयो भने त सेल हुन्छ भन्नुभएको थियो नि, तर मार्केट त बाई नै गऱ्यो कन्टिन्युसली। अफकोर्स अब 100% त छैन नि त होइन। त्यही भएर इक्जाम्पलको लागि हजुरलाई अब रेकग्नाइज this pattern, त्यो चाहिँ हामीले एन्टिसिपेट गर्ने हो मार्केटमा। सकेसम्म हामी चाहिँ मार्केटमा हाई प्रोभाबिलिटी ट्रेडमा छिर्यौँ भने हामीले धेरैभन्दा धेरै के गर्न सकिन्छ त, प्रफिट लिन सकिन्छ। मैले तपाईँहरूलाई मेरो स्क्रिन सेयर गर्छु, चेन्ज गर्छु है त। यो म युएसडी सिएचएफ भनेको चाहिँ, ओ wow wow, that's good. हेर्नु त, यो अब भर्खरैको क्यान्डल मैले अहिले भर्खरै एउटा स्टुडेन्टलाई जुममा बसेर, सायद जुमको मैले स्क्रिन पनि सेयर गर्न सक्छु तपाईँलाई। I was telling them यहाँनिरबाट मार्केट अब यो चाहिँ अभियसली यो चाहिँ हाम्रो सप्लाई जोन थियो, सप्लाई यहाँबाट सप्लाई भइसकेको छ, तर यहाँनिर मार्केट आएर मल्टिपल टाइम रिजेक्ट गरेको हुनाले हेर्नु, कारण यो छ। तपाईँलाई प्राइस एक्सनको हेर्नु त फाइदा चाहिँ यो अब अझै पनि मार्केट can go down है। मार्केट कहाँसम्म यो मैले ट्रेड लिइनँ, seriously I lost the trade, sorry, not lost the trade, I miss the trade, किनभने मैले एन्टिसिपेट गरेँ मार्केट तल जान्छ भनेर, तर मैले मार्केटमा हाल्नै बिर्सेँ। सिरियसली मैले I didn't, MetaTrader 4 मैले गर्छु, हाल्न बिर्सेँ। Of course gone, which is totally fine. Market will go again here, we can take another trade है। तपाईँलाई एउटा इक्जाम्पल मैले जस्ट लाइभ मार्केटमा गरेर देखाउँदैछु। होपफुली मेकिङ सेन्स। 30 मिनट्सको मैले तर टप डाउन एनालाइसिस गर्दाखेरि मार्केट अब एकछिन चाहिँ रिभर्सल हुने, ओभरअल बाई नै छ हेर्नुभयो भने। तर हामीले बाई गर्ने मार्केटमा पनि यस्तो लेभलहरूमा एकछिन हामीले यस्तो खालको एक किसिमको मार्केटको जियोमेट्री हेरेर थाहा हुन्छ कि मार्केट एकछिन एकछिन भयो भने तल जान्छ भनेर। लिटरली I think यो धेरै पिप होइन, 10 पिप्सको लागि हो। 10 पिप्सको लागि, किन यतिखेर मार्केट खासै मुभ हुँदैन। Market may go upstair, upstair भन्छु मैले होइन, स्टेयर बनाउँदै जान्छ मार्केटले। ओके, फर्स्ट अफ अल तपाईँहरूलाई मैले डेलीमा गएँ, यहाँ मैले तपाईँलाई लेखेको छु, स्क्रिनमै लेखेको छु I think so यहाँनिर है त। अब ट्रेन्ड भनेको के हो मार्केटमा मैले तपाईँहरूलाई सिकाउँदैछु। मैले सबै डिलिट गरेँ है, सबै कुरा यो मेरो सबै जमानादेखिको यो छ। I want to big momentum short, यहाँबाट big momentum in short. Okay, यहाँबाट सर्ट, तर यहाँबाट गएन है, गएन। यहाँबाट फेरि अब एन्टिसिपेसन is really good, यो सरी, यहाँबाट फेरि सेल, यहाँबाट यो म के गर्छु तपाईँहरूको लागि, मेबी मैले डिलिट गर्दिनँ, तर तपाईँहरूको लागि यसरी के गर्छु, रिमुभ गर्छु है त। अब तपाईँलाई यो यत्रो धेरै मार्केट यत्रो पछाडि जानै पर्दैन। लिटरली तपाईँ हुन्छ नि ट्रेन्ड पत्ता लगाउनलाई तपाईँ यति धेरै तल जान नै पर्दैन, कन्फ्युजिङ हुन्छ धेरै पछाडि गयो भने। तर एटलिस्ट तपाईँ जाने भनेको एटलिस्ट 1 इयर पछाडि, जस्तै यो यति यति चाहिँ यति हेर्दा त I think it's good idea to see यहाँनिर है। हामीले यसरी हजुरलाई मैले देखाउँदैछु, होपफुली तपाईँले मेरो स्क्रिन राम्रोसँग देखिराख्नु भएको छ होला। यो मार्केटमा हामीले मेन मार्केट एन्टिसिपेट गर्ने भनेको यति एरियालाई मात्रै हो। हामी धेरै पछाडि पनि नजाऊँ होइन, धेरै पछाडि पनि नजाऊँ भन्छु। धेरै पछाडि गयो भने के हुन्छ, कन्फ्युजन हुन्छ, कतातिर गएर कता के गर्ने भनेर है। यहाँनिर तपाईँले के देख्न सक्नुहुन्छ, हामी लिटरली डेलीमा, अब तपाईँले विकली पनि जान सक्नुहुन्छ, मन्थलीमा जान सक्नुहुन्छ। यो मार्केटमा के देख्नुहुन्छ त भन्दाखेरि मार्केट अब यो मैले ट्रेन्ड पत्ता लगाउनलाई तपाईँले सुरुमा मार्केट हायर हाईमा छ कि हायर लोमा छ त्यो याद गर्नु पर्यो है। त्यो पत्ता लगाउनलाई कसरी के गर्नुहुन्छ त भन्दाखेरि मैले सायद यो I really have to delete it for you, मैले स्क्रिनसट चाहिँ लिइरहेको छु यसको लागि। Okay, there we go. I will delete everything किनभने ओके सबै कुरा डिलिट भयो तपाईँहरूको लागि भनेर। Hopefully that will make sense, that's totally fine है। I can bring them back, no problem. अब यहाँनिर मैले I can bring them back guys, I can bring them back. Okay, where is it? Oops, yeah, I can bring them back, which is fine. I can bring them back है। ओके, अब चाहिँ तपाईँहरूलाई मैले चाहिँ के देखाउन सक्छु त भन्दाखेरि यहाँनिर यो चाहिँ लोवर लो थियो है, यसलाई मैले तपाईँलाई देखाउँछु लोवर। एकदम सकेसम्म यो भिडियो मैले सानो छोटो बनाउँछु, धेरै कम्प्लेन आइसकेको छ मेरो भिडियो लामो हुन्छ भनेर, किनभने सकेसम्म राम्रोसँग एक्सप्लेन गर्दाखेरि सायद लामो हुँदो रहेछ। अब तपाईँले यो एक्सन प्राइसमा एक्सन देख्नु भएको छ भने लोवर लो, अनि त्यसपछि यो के हो त भन्दाखेरि यो हायर हाई थियो, लोवर लो। अब यो अफकोर्स यो हायर हाई थियो, यो करेन्ट मार्केटको लागि यो हायर लोवर लोबाट हायर हाईमा गयो एकैचोटि, त्यसपछि यो हायर लो, अनि त्यसपछि हायर हाई, अनि यहाँनिर भनौँ फेरि त्यसपछि हायर लो, त्यसपछि हायर हाई। अहिले हामी कहाँ छौँ त? अब हामी हायर हाईबाट डेलीबाट अब हायर लोमा है। हायर लोमा चाहिँ कस्तो भयो त भन्दाखेरि अब now literally तपाईँले के देख्न सक्नुहुन्छ भने market still up trending, market up ट्रेन्डै छ, यो अप ट्रेन्ड छ, तर यहाँनिर सिफ्ट स्ट्रक्चर भएको छ है। यहाँनिर तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड छ भनेर हेर्नलाई चाहिँ मार्केटमा अब अप ट्रेन्ड नै छ, तपाईँले कस्तो अपर्च्युनिटी हेर्न चाहनुहुन्छ? तपाईँलाई थाहा छ मार्केटमा तपाईँले यो इभन डेली ओपनमा जुन चाहिँ डेली क्यान्डल ओपन हुन्छ नि, त्यतिखेर चाहिँ बियरिस छ कि बुलिस छ, त्यसमा तपाईँले केही समय बुलिस पनि गइरहेको हुन्छ भने केही समय बेरिस पनि गइरहेको हुन्छ। भनेपछि तपाईँले आफैले एन्टिसिपेट गरेर मार्केटबाट छिर्ने हो। यो केसमा चाहिँ मैले के भन्छु भन्दा मार्केट अब यो हायर हाईबाट हायर लो, अब यो चाहिँ लोवर लो, यो केसमा यो मिडल अफ नोवेयर छ मार्केट, एक किसिमको स्ट्रक्चर मात्र एउटा स्ट्रक्चर फर्म भएको छ, तर यो न सेल सेल सेलमा गइरहेछ न बाई बाईमा गइरहेछ, बिचमा एक किसिमको साइडवेजमा हिँडिरहेछ मार्केट। यस्तो केसमा पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने you still can capitalize. यो साइडवेज हो, यो मार्केट चाहिँ साइडवेज भनिन्छ यसलाई है त। फोर अब हामीले चाहिँ अब मार्केट यो अप ट्रेन्ड थियो, यो एक किसिमको अफकोर्स डाउन ट्रेन्ड हुन लागेको थियो, तर मार्केटमा यहाँदेखि it pushed up, यहाँबाट पुस्ट अप गरेर मार्केटले के गर्यो भन्दाखेरि तपाईँहरूलाई फेरिबाट यहाँनिर है, यहाँबाट चाहिँ मार्केट फेरिबाट अब मार्केटले बाई गर्न फेरि सुरु गरेर, तर यहाँबाट फेरिबाट अब why I try to sell here, किनभने हामी एउटा की लेभलमा थियौँ, तपाईँहरूलाई अब की लेभलमा थियौँ है। अब मैले भनिहालेँ मार्केटको कतिवटा ट्रेन्ड हुन्छ, तिनवटा ट्रेन्ड हुन्छ, एउटा चाहिँ अप ट्रेन्ड हुन्छ, एउटा डाउन ट्रेन्ड हुन्छ भने एउटा साइड वेज हुन्छ। हामी चाहिँ कहाँ छौँ, साइड वेजमा छौँ अहिले। भनेपछि यसमा बाई सेल गरेर सेल गऱ्यो भने पनि धेरै बेर सेल नगर्ला, बाई गऱ्यो भने पनि धेरै बेर बाई नगर्ला, तर तपाईँले सानो टाइम फ्रेममा गएर लिटरली तपाईँ 30 मिनट्समा गएर के गर्न पनि सक्नुहुन्छ भने मैले तपाईँलाई अब इन्ट्रीको लागि मैले यो कुनै लेसन सिकाएको होइन, प्राइस एक्सनको बारेमा सिकाइरहेको छु, जुन चाहिँ प्राइस एक्सनमा साइडवेज हुँदा पनि तपाईँले एउटा फाइदा के लिन सक्नुहुन्छ भने माथिबाट तपाईँले माथि यहाँबाट तपाईँले सेल गर्नु सक्नुहुन्छ भने यहाँबाट बाई गर्नु सक्नुहुन्छ। तर यो केसमा चाहिँ अब यो यहाँनिरको कुरा आएको छ है, यहाँनिर कुरा आएको छ, तर मैले तपाईँहरूले त्यस्तो गर्न मैले भन्दिनँ, यो चाहिँ मैले भनिहालेँ एजुकेसनको लागि मात्रै भनेको। तर प्राइस एक्सनमा चाहिँ यो साइडवेज मार्केटमा हामीले सकेसम्म वेट गरेर मात्रै छिर्दाखेरि एकदम राम्रो हुन्छ है। भनेपछि हाम्रो चाहिँ यो युसी, यो चाहिँ युसी भनेको चाहिँ युएसडी सिएचए भनेको युएस डलर र स्विस फ्राङ्क्स छ नि, यो करेन्सी चाहिँ मैले धेरै जसो फरेक्स पेयरहरू गर्ने हुनाले तपाईँहरूलाई यही देखाउँदैछु। अब यो केसमा चाहिँ मार्केट यहाँनिर डाउन ट्रेन्ड थियो, अब फेरि एकछिन अप ट्रेन्ड थियो, तर अहिले साइडवेज छ। भनेको तिन किसिमको डिरेक्सन तपाईँले एउटै क्यान्डल एउटै पेयरमा देखिसक्नु भएको छ है त। अब अर्को तपाईँलाई के देखाउन चाहन्छु त मैले भने अब सपोर्ट र रेसिस्टेन्ट कसरी पत्ता लगाउने, सेकेन्ड पोइन्ट हो है यो चाहिँ प्राइस सेक्सनको एकदमै इम्पोर्टेन्ट पोइन्ट चाहिँ सपोर्ट एन्ड रेसिस्टेन्ट। अब तपाईँले कसरी सिक्नु भएको छ, कसरी ड्र गर्नुहुन्छ, मैले सकेसम्म हजुरहरूलाई के इन्करेज गर्छु भन्दाखेरि सपोर्ट र रेसिस्टेन्ट पत्ता लगाउनलाई तपाईँले अब जे पनि युज गर्न सक्नु, होरिजेन्टल लाइन होइन, होरिजेन्टल रे, अनि तपाईँले यो प्राइस रेन्ज या इभन तपाईँले यो रेक्टेङ्गल, whatever you want. अब सपोर्ट र यो चाहिँ यो मार्केटको यो चाहिँ के थियो यतातिर रेसिस्टेन्ट थियो भने हेर्नु त यहाँ एट सपोर्ट, यो पोइन्ट चाहिँ एकदमै हाइली रेस्पेक्टेड जोन हो भनेर चाहिँ तपाईँले के गर्नु पर्यो, याद चाहिँ गर्नु पर्यो है। यो हेर्नुभयो भने if you draw this one this side, तपाईँले हेर्नुभयो भने थुप्रै यत्रो धेरै मोटो बनाउनु त मैले भन्दिनँ है, तपाईँले आफ्नै हिसाबले गर्नु, I think तपाईँको आफ्नै स्टाइल छ होला, तर यो भिडियोले तपाईँलाई केही न केही सहयोग चाहिँ गर्छ, I think so होइन। मैले त मेन तपाईँहरूलाई सहयोग होस् भनेर मात्रै मैले यो बनाइरहेको छु। अनि लट अफ एफर्ट्स चाहिन्छ भिडियो बनाउन, अनि स्पेसली पब्लिकमा यसरी जानलाई अफकोर्स अझ आइमीहरूको चाहिँ कस्तो छ भने हाम्रो कल्चरमा हामी भात पकाउने, भात त पकाइन्छ हामीले यो ट्रेडिङ पनि गरिन्छ, बच्चा पनि हेरिन्छ, हेर्नु सबै कुरा गरिन्छ, भात पकाइन्छ, घर सफा गरिन्छ, everything we can do, and we can do more than man. Seriously, I'm sorry to say that we can do so much more than man, but if you use our mind होइन, माइन्ड चाहिँ युज गर्नुपर्ने रहेछ, विन्जिङ गर्ने अर्काको कुरा गर्ने भन्दा नि। फेरि बिचमा एउटा एडिसनल मोटिभेसन आयो तपाईँहरूलाई है। अब यो केसमा हेर्नु त, आज मैले अघि एउटा स्टुडेन्टलाई ल you should sell from here at least for 20 pips. I think 20 pips will going to hit very soon. Hopefully that student is making some profit. मैले चाहिँ मिस गरेँ यो अपर्च्युनिटी, मैले भनेर पनि मैले लिन बिर्सेछु, किनभने अरू अरू पेयरमा पनि मेरो आँखा थियो है। सपोर्ट र रेसिस्टेन्ट पत्ता लाग्यो तपाईँलाई, मैले चाहिँ सानो टाइम फ्रेममा गरेँ। यो हेर्दाखेरि यहाँनिर यो this is this, यो सपोर्ट थियो भने म तपाईँलाई यहाँ अझै पनि गरिदिन्छु। यहाँ यो सपोर्ट हो है, यो सपोर्ट हो, यो रेसिस्टेन्ट हो, यो सपोर्ट हो भनेपछि एटलिस्ट तिन ठाउँमा ठोकिएको मार्केट चाहिँ हाइली रेस्पेक्टेड हुन्छ है। अब हेर्ने हो भने तपाईँले सकेसम्म धेरै ठाउँमा ठोकेको मार्केट भनौँ न, टच गरेको मार्केट चाहिँ त्यो चाहिँ झन् एकदमै के भयो त भन्दाखेरि झन् रेस्पेक्टेड हुन्छ। त्यो ठाउँबाट मार्केट म्याक्सिमम् अब करेक्सन गर्दा देख्नुभयो भने करेक्सन गर्दा पनि यहाँबाट मार्केट यो अप ट्रेन्ड थियो, यहाँबाट मार्केट अप ट्रेन्ड करेक्सन गर्यो, माथि गयो, फेरि तल आयो। Why same है? हेर्नुभयो भने यो किन यस्तो भइरहेछ त भन्दाखेरि अफकोर्स मार्केटले के गरेछ त भन्दाखेरि त्यो लेभललाई धेरै धेरैभन्दा धेरै के गर्यो, रेस्पेक्ट गर्यो है, धेरैभन्दा धेरै। अब मलाई यस्तो गर्नु हेर्नु त तपाईँलाई मैले स्ट्रक्चर सिकाउने यसरी नै हो। मार्केटमा हामीले क्यान्डल हेर्नु र यो लिटरली यो हाम्रो बार यो यसलाई चाहिँ हामीले के भन्छौँ लाइन हेर्नुमा तपाईँलाई केही पनि फरक छैन है, केही पनि फरक छैन। एनिवेज यो देखाउनुको कारण चाहिँ मार्केटमा सपोर्ट र रेसिस्टेन्स पत्ता लगाउँदाखेरि सकेसम्म यो केसमा है, मैले तपाईँलाई भर्खरै ड्र गरेर देखाएको ठाउँमा यहाँनिर चाहिँ तपाईँले के धेरैभन्दा धेरै ठोकिएको देखिएछ, तपाईँले आफैले हेर्नु पर्यो त्यो। यहाँनिर चाहिँ सपोज मैले के गर्छु भने यहाँ यो लेभल हेर्नु भने यो लेभल चाहिँ म्याक्सिमम् के भयो त भन्दा माथि तल मल्टिपल टाइम यही एरियामा आएर के गरेको छ भनेपछि एकचोटि, दुईचोटि, तिनचोटि, एटलिस्ट तिनचोटिभन्दा बढी टच भएको ठाउँ चाहिँ के हो त हाइली रेस्पेक्टेड जोन हो है, हाइली रेस्पेक्टेड जोन हो। त्यही भएर यो केसमा अब तपाईँलाई फेरि 4 आवरको चार्टमा गएर देखाउँदाखेरि यो एक किसिमको रेसिस्टेन्ट थियो त्यो करेन्ट मार्केटमा, त्यही भएर यहाँबाट रेसिस्टेन्टबाट जहिले पनि मार्केट केही समय तल आउँछ पुल ब्याक गर्नलाई या करेक्सन गर्नलाई भने फेरि अब यो मार्केट लङ टर्म बाई थियो, तर अहिले चाहिँ के भयो त भन्दा यस यो डाउन ट्रेन्ड देखिन्छ, 4 आवरमा डाउन ट्रेन्ड देखिन्छ यस, तर रेन्जिङमा छ अहिले। ब्रेक थ्रु गरेर गयो भने of course continue to sell, I don't know how long, maybe here है, धेरै समय नजाला किनभने बायर्सहरूले नै पुस गरिराख्नुभएको छ यो मार्केटलाई। तर केही समय सर्ट सेल चाहिँ गरेको भए हेर्नु त भेरी गुड, 4-8 आवर्स चाहिँ अलमोस्ट सेल भयो। सुरुमै मैले देखाएको थिएँ तपाईँले चार्ट, यो एकदम भनौँ न that was good opportunity. यस्तै यस्तै बेला भनेको ग्राप गर्ने भनेको नि यस्तै बेला। नम्बर 1 तपाईँले थाहा पाउनुभयो मार्केटको trend, up trend, down trend, sideways, resistant र सपोर्ट। यो केसमा this is definitely you can take as a support. तपाईँले के चाहनुहुन्छ, तपाईँले डिमान्ड जोन what ever, तपाईँले डिमान्ड जोन, तपाईँलाई यो अब यो केसमा तपाईँले अझै तान्नुभयो भने तपाईँले अझै मल्टिपल के हुनसक्छ भने मल्टिपल तपाईँले अब यसलाई लिन यहाँ सक्नुहुन्छ, यहाँ सक्नुहुन्छ, तर मैले लिने यहाँ हो किनभने हामी मार्केट आजको ओपनिङबाट मैले सुरु गरेको छु। किन हामीलाई मेन हामीले कन्सर्न भनेको चाहिँ यो यति भित्रमा हामीले बाई सेल गर्छौँ आज, यति भित्रमा आजको बाई सेल भनेको हेर्नु यही भित्र मात्रै हुन्छ। हामी यहाँ पछाडि यति तल गएर यहाँ ड्र गरेर के कामै छैन भनेको कतिजनाहरूले कति मिस्टेक चाहिँ गर्नुहुन्छ, त्यो अब मिस्टेक भन्न सकिँदैन किनभने यो युट्युबमा जे कुरा सिकाइन्छ नि सबै 100% राइट छ भनेर चाहिँ नसोच्नु होला, आफ्नो पनि ड्यु डिलिजेन्स गर्नु होला किनभने यति धेरै युट्युब च्यानलहरू छन् कि सबैले आफ्नो आफ्नो स्टाइलले तिनीहरूले सिकाइरहेका हुन्छन्, एजुकेसन दिइरहेको हुन्छन्, फ्रीमा छ। अनि एउटा कुरा फ्रीमा भएको इन्फर्मेसनहरू जेपिटी नै हुनसक्छ है। अब यो मैले च्यानलमा अब मैले पनि हो फ्रीमै इन्फर्मेसन ल्याएको छु, तर त्यसलाई जेपिटी भन्दा पनि सकेसम्म यो रिसर्च बेस मेरो डकुमेन्टेसन, त्यही भएर मैले अगाडि राख्ने कारण चाहिँ तपाईँहरूलाई देखाउनु लागि यो चाहिँ एटलिस्ट 90% मान्छेहरूले एक्सेप्ट गरेको कुरालाई मात्रै मैले अगाडि ल्याएर आउँछु कि है। किन नत्र भने कस्तो हुन्छ भने अफकोर्स यति धेरै ट्रेडरहरू अहिले जन्मिनु भएको छ, स्पेसली मैले सिधै want to share something about myself है, तपाईँलाई बिच बिचमा मैले कुरा पनि सेयर गर्न मन लाग्छ। This is how I usually do, which is not probably good है। अब म फरेक्स ट्रेडर हो भनेर कसैले पनि हात उठाएर भन्नुहुन्न, थाहा छ तपाईँलाई किन? म पनि अहिले पनि म फरेक्स ट्रेडर हो भनेर भन्दिनँ कसैलाई नि, म एउटा ट्रेनर हो। अफकोर्स म कलेजमा युनिभर्सिटीमा पढाउँदा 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 अहिले यो पढाउन लाग्छु, मैले नै गर्छु फुल टाइम, किनभने यो इन्डस्ट्रीलाई कसैले ट्यागै दिएको छैन, तर अहिले चाहिँ पपुलर हुँदैछ किनभने यो इन्डस्ट्रीलाई कतिजना त्यो फेक ट्रेडरहरूले बदनाम गर्नुभएको छ। I'm sorry to say that, fake ट्रेडरहरूले है। मैले तपाईँलाई फेरिबाट भन्छु, यो प्राइस एक्सनमा मैले एउटा कुरा निकालेँ कि यो फरेक्स ट्रेडिङलाई कतिजनाले बदनाम गर्नुभएको छ ट्रेडरहरूलाई स्पेसली, किनभने एकदमै प्रफिटेबल ट्रेडर नै हुनुहुन्छ संसारमा। तपाईँलाई थाहा छ, तपाईँले यदि गुगल गर्नुभयो भने how to become होइन how to become rich quickest भन्नुभयो भने ट्रेडिङकै बारेमा धेरै जसो आउँछ। तर यही कुरा धेरै ट्रेडरहरूले नचाहिँदो नचाहिँदो गरेको भएर के भएको छ भने बदनाम गर्नु भएको छ, अरू राम्रो ट्रेडरहरूको नाम खराब गराउने कामहरू भइरहेछ। भनेको ला तेरो पैसाले म ट्रेड गरिदिन्छु, स्क्याममा पर्ने होइन। त्यही भएर यो ट्रेडिङ इन्डस्ट्रीलाई एकदमै कस्तो भने जसले मलाई त्यसले गर्ने भएको भएर अझै पनि मान्छेहरूले म ट्रेडर हो भनेर हात उठाएर भन्न अझै पनि कस्तो छ भने डाउटफुल, अनि मान्छेहरूले अझै पनि धेरै उ गरिरहेछन्, अझै पनि स्क्याममा परेको भएर। त्यही भएर तपाईँ पनि सतर्क हुनु होला, म पनि त्यस्तोमा परेको छु। त्यही भएर अझै पनि मैले यस्तो, तर अहिले म प्राउडली के भन्छु भने मैले पढाएको स्टुडेन्टहरूले यति राम्रो रिजल्ट ल्याउनु भएको छ नि भनेको it's a skill. आफूले जानेको यहाँ दिमागमा भएको कुरा अरूलाई दिनु पनि एक किसिमको स्किल रहेछ होइन। त्यही भएर म खुसी लाग्छ। Let's get back to our chart again. हामी चाहिँ के गर्यौँ भने नम्बर वान चाहिँ अफकोर्स यहाँ हामी यो मार्केट बाई नै गर्ने मार्केट थियो, तर एकछिन रिभर्सल भएको थियो होइन। Let's see what will happen. तर तपाईँले बुझ्नुभयो कि सपोर्ट र रेसिस्टेन्टको बारेमा, I do believe so है। Let's go back to the other point. हामीलाई अब ट्रेन्ड पत्ता लाग्यो, सपोर्ट रेसिस्टेन्ट पत्ता लाग्यो भनेको की एरिया हो। की एरिया भनेको चाहिँ की एरियालाई मैले भनिहालेँ नि, यस्तो यस्तो एरियालाई की एरियाहरू भनिन्छ होइन। मार्केटमा धेरै जसो त्यो एरिया, त्यही एरियामा मार्केटले मल्टिपल टाइम टच गरेर मार्केट या फर्केको छ या क्रस ओभर भएको छ या पुल ब्याक गरेको छ, whatever is the case है। त्यो एरियालाई चाहिँ हामीले के गरिन्छ, एरिया अफ इन्ट्रेस्ट भनिन्छ। नम्बर टू, अब यो थाहा पाइसकेपछि हामीले के थाहा पाउनु पर्छ भन्दा मार्केटमा अब क्यान्डल स्टिकले के भनिरहेछ। तपाईँलाई मैले क्यान्डल स्टिकको बारेमा हल्का मैले थुप्रै भिडियो बनाएको छु, प्लिज हेरिदिनु होला। सपोज यो एउटा क्यान्डल हो, सपोज बेरिस इङ्गल्फ क्यान्डल हो अरे होइन, इक्जाम्पल मैले तपाईँलाई दिएँ। यो क्यान्डलमा अब बेरिसमा के हुन्छ त भन्दाखेरि, ओके, बेरिस क्यान्डलमा चाहिँ जहिले पनि मार्केट माथिबाट ओपन हुन्छ, तलतिर क्लोज हुन्छ। हेर्नुभयो नि, किनभने माथि पुस चाहिँ बेरिस भनेको कस्तो हो भने मार्केटमा यसलाई बायर्सले तलतिर थिच्नु भएको छ है बेरिसमा। तर अब बुलिसमा चाहिँ के हुन्छ भने मार्केट तलबाट ओपन भएर माथि क्लोज हुन्छ, भनेको मार्केट अझै पनि माथि छ। त्यही भएर तपाईँले हेर्ने भनेको चाहिँ मार्केटमा प्याटर्न, that's literally मार्केटमा प्याटर्न। अब यो केसमा तपाईँले यो डोजी देख्नुभयो 4 आवरमा, 4 आवरको डोजीले अलिकति कन्फर्मेसन तपाईँलाई के दिन सक्छ त भन्दाखेरि मार्केट अब केही समय के गर्छ त भनेको अब बाई गर्ने समय, तर बाई इभन यो चाहिँ फेक आउट थियो, हेर्नुभयो भने this was a fake out. यो पनि अब मैले तपाईँलाई यो प्राइस एक्सनमा भन्नै जरुरी त छैन, तर यो अफकोर्स तपाईँलाई मल्टिपल कुरा सकेसम्म प्रफिटेबल हुनु। यो फेक आउट थियो, मार्केटमा अझै पनि बाई हुन्छ भनेर यो एकछिन सेल गरेर फेरिबाट माथि गयो। तपाईँले एक किसिमको प्याटर्न फर्म भएको छ, तपाईँले if you touch होइन, अब तपाईँको विक मात्र लिनु, तर यो अब विक लिएन भने चाहिँ के हुन्छ, यो केही पनि छैन, there is nothing, just हामी रेसिस्टेन्टबाट तल झर्दैछौँ है। तर हजुरलाई मैले एउटा हेड एन्ड सोल्डर प्याटर्न, अनि त्यसपछि एउटा अफकोर्स फ्ल्याग पनि बनिरहेको हुन्छ, एसेन्डिङ डिसेन्डिङ ट्रायङ्गल, अनि त्यसपछि तपाईँको वेजेस फर्म भइरहेको हुन्छ होइन, falling wedge, rising wedge, what they mean, अनि डबल टप डबल बटम, यिनीहरूको मिनिङ के हो त भन्दाखेरि मार्केटमा यिनीहरूले पनि एक किसिमको अब मार्केटको पोजिसन या मार्केटको डिरेक्सनलाई हल्का प्रिडिक्ट चाहिँ गर्छ है, प्रिडिक्ट चाहिँ गर्छ। अब सधैँ चाहिँ यसको 100% हुँदैन, मैले भनिहालेँ तपाईँहरूलाई, मार्केट 100% कहिले पनि छैन। तर अब यो केसमा, अब लिटरली यो केसमा तपाईँलाई मैले के भन्छु भने यो तपाईँ 4 आवर क्यान्डलमा जानुभयो, मार्केट एकछिन सेल पनि गर्यो। अहिले तपाईँले के यो इन्भर्स, मैले प्याटर्न भनेको इन्भर्स पनि मैले भन्छु, मैले यसलाई चाहिँ नेक लाइन बनाएर, सपोज मैले यसलाई नेक लाइन बनाएँ, मैले ल टेललाई पनि लिएँ अरे, नेक लाइन भनेको यहाँ हो, अब यहाँनिर यो हेड भयो, तपाईँले हेर्नुभयो भने यति टेल लियो भने यो पनि छ है। अनि फेरि अर्को यो भनेको inverse head and shoulder pattern भयो। हेर्नु है, यो प्याटर्नको मिनिङ के हो त भन्दाखेरि मार्केट अब मल्टिपल टाइम यहाँबाट रिजेक्सन भएको छ भने मार्केट अब त्यो एकछिन अब मेबी केही समय यहाँसम्म आउन सक्छ, इभन यहाँसम्म नै फेक आउट गर्न सक्छ, त्यसपछि माथि जान्छ। त्यो according to the pattern this is how it suppose to be. तर के यो 100% हुन्छ त? हुँदैन। कहिलेकाहीँ तलै पनि आएर अर्को टेल, यो अर्को सोल्डर यहाँनिर बनाएर, लेफ्ट सोल्डर बनाएर नि मार्केट फर्किन सक्छ। That is how the market works है। तपाईँहरूलाई त्यो अब यो यही हो भनेर हामीले यत्तिकै नै बाई गर्न यहीँबाट मिल्दैन। बाईको लागि कन्फर्मेसन यो एरियालाई ब्रेक गरेर जानुपर्छ मार्केटले, यो एरियालाई ब्रेक गरेर, अनि फेरि अर्को पनि एरिया छ माथितिर होइन। अब यो मल्टिपल मल्टिपल हामीले के गर्छ, कन्फर्मेसन चाहिँ गर्नुपर्ने हुन्छ है। तपाईँले बुझ्नुभयो ट्रेन्ड, सपोर्ट एन्ड रेसिस्टेन्ट। अब चाहिँ pattern something like this. मलाई फेभरेट चाहिँ मेरो हेड एन्ड सोल्डर हो र इन्भर्स, यो इन्भर्स हेड एन्ड सोल्डर भन्छ यसलाई, opposite of head and shoulder. अनि त्यसपछि तपाईँलाई अब price pattern, candlestick, geometry, multiple rejection, reversal. Okay, last one is reversal. तपाईँलाई सकेसम्म यो चाहिँ एकदम चाँडोभन्दा चाँडो गर्ने प्रयास गर्छु। रिभर्सलमा के हुन्छ त? रिभर्सल प्याटर्नमा चाहिँ हेर्नुभयो भने, अब सरी मैले के देखाएँ, Sorry, this is the one, right. Reversal प्याटर्नमा चाहिँ तपाईँले के देख्न सक्नुहुन्छ भने समथिङ लाइक this हेर्नुभयो भने मार्केट अप ट्रेन्ड थियो। हेर्नुभयो भने मार्केट 4 आवरमा यस्तो मजाले अप ट्रेन्ड छ है। अब यसले जनाएको के हो त भन्दाखेरि मार्केट अब बाई केही समय गर्दैन। That's why I think for 3 days, हेरौँ त, 3 डेज होइन, कति दिन, ओके, 3 डेज होइन, एक, दुई, तिन, 2 दिन बाई सेल गर्यो, त्यसपछि 2 दिन बाई गर्यो, फेरि 2 दिन सेल गरेछ, फेरि 2 दिन बाई गर्यो। अब आजको क्यान्डल चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि आजको क्यान्डल चाहिँ हाम्रो बेरिस स्टार्ट भएको थियो, तर मार्केट स्टिल यो प्याटर्न देख्नुभयो भने एक किसिमको यो प्याटर्न फर्मेसन जुन भएको छ, it may push market up अझै अझै पनि है प्याटर्न अनुसार। तर यसको लागि ब्रेक थ्रु गरेर जानुपर्ने हुन्छ, ब्रेक थ्रु गरेर जानुपर्ने हुन्छ, फेरि यसलाई ब्रेक गरेर जानुपर्ने हुन्छ। नजान पनि सक्छ, गएन भने फेरि एकचोटि तल आएर अनि फेरि माथि जान्छ। भनेको मार्केटले हिँड्ने नै गर्ने नै यही तरिकाले हो। I think एकदमै बुझ्नु भएको छ होला। यो भिडियोलाई यदि 10 10चोटि हेर्नु मन छ पऱ्यो भने पनि हेर्नु होला। मेरो मेन मिसन भनेको तपाईँहरूलाई प्रफिटेबल बनाउने हो। यदि तपाईँले मैले भनेको कुरा क्लियरली बुझ्नु भएको छैन भने प्लिज कमेन्टमा लेखिदिनु होला कि तपाईँले टु फास्ट बोल्नुहुन्छ, समथिङ लाइक this. अनि everyone has a different style. मेरो स्टाइल यस्तै छ। यो स्टाइललाई तपाईँले एडप्ट गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई, यदि सिक्न चाहनुहुन्छ भने अनलाइन। अनि अर्को कुरा चाहिँ लास्टमा चाहिँ मैले तपाईँलाई रिभर्सलको कुरा मैले भर्खरै भनिहालेँ, यो रिभर्सल हो। मार्केट अपट्रेन्ड भइरहेछ भने अपट्रेन्ड लङ टर्म हुँदैन, बिचमा यस्तरी रिजेक्सन, मल्टिपल रिजेक्सन भन्छ यसलाई। मल्टिपल हेर्नु त, एक, दुई, तिन, चार, पाँच, सिक्स भनेको होल डेको डेलीको कुरा गर्दाखेरि यहाँनिर के भएको छ भनेर हेर्नुभयो भने यहाँ डेलीमा यहाँनिर एकचोटि, दुईचोटि दिनको लागि यति भएको छ। अर्को कुरा यो चाहिँ के हो त तपाईँलाई देख्नुभयो भने यो इभिनिङ स्टार पनि हो। तपाईँले अलिकति सानो गरेर देखायो भने यसले इभिनिङ स्टार पनि भन्ने चाहिँ यसलाई तपाईँलाई कतिको थाहा छ है। अब यो अपट्रेन्ड थियौँ, अनि त्यसपछि सानो, त्यसपछि अब इभिनिङ स्टारबाट के भयो भने मार्केट, तर धेरै बेर चाहिँ यो इभिनिङ स्टार भए पनि कस्तो हुन्छ भने एकदमै ट्रेन्डिङ अप ट्रेन्ड मार्केटमा चाहिँ केही समय reversal, only this was a correction भन्ने बुझिन्छ। अहिलेको पालोमा करेक्सन थियो, यहाँनिरबाट फेरि मार्केटले, यहाँनिरबाट मार्केटले maybe it can continue to buy, will see what will happen. मार्केटले आफै भन्छ, प्राइस एक्सनमा मार्केटले आफै भन्छ, हामीले केही प्रिडिक्ट गर्नै पर्दैन है। तर यस्तो यस्तो मुभमेन्टमा हामीले सानो सानो 20 पिप्स, 10 पिप्स पनि तपाईँले छिरेर रिभर्सलमा तपाईँले के गर्न सक्नुहुन्छ, मार्केटबाट प्रफिट चाहिँ लिन सक्नुहुन्छ। त्यो भन्दै म अब हजुरहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि फाइनली एउटा फाइनल वर्ड के छ त भन्दाखेरि प्राइस एक्सनमा तपाईँले जान्नुपर्ने कुरा चाहिँ, मेन कुरा चाहिँ तपाईँको मार्केट पढ्न, एउटा रिड गर्न सिक्नु पऱ्यो है। मार्केट पढ्नलाई it's a skill. तपाईँले हेरिराख्नुभयो, एकदम प्र्याक्टिस गरिराख्नुभयो भने it is possible, एकदम पोसिबल छ। अनि त्यसपछि इजी चाहिँ छैन है, फेरिबाट भन्छु। हेर्नु, सबैजनालाई यदि इजी भएको भए सबैजनाले गर्नुहुन्थ्यो होला। सबैजना अहिलेसम्म यदि विदेश हुनु पर्थेन होला। नेपालमा कोही बस्न चाहनुहुन्न। त्यसै मैले यो भिडियो नेपालमा नेपालीहरूलाई भनेर टार्गेट गरे पनि, तर नेपालमा बस्नेलाई मात्रै होइन, संसारभरि बस्ने, किन म अस्ट्रेलियामा बसेर अहिले 16, 17, 18 वर्षसम्म अस्ट्रेलिया बसेर I have seen, नेपालमै हुँदा मलाई यो कुरा थाहा भएको भए पनि मैले सायद घरबाटै मैले के के कुरा गर्न सक्थेँ होला। तर नेपालमा रिसोर्सेसको कमीले गर्दा अनि अब कति कुराहरूको बन्दीले गर्दाखेरि होइन, मन्दी बन्दी सबैले गर्दा के हुन्छ नि, विदेशिनु परेको हो। तर there is nothing to regret, I am so grateful for everything. अहिले चाहिँ मैले कमसेकम मैले जानेको कुरा अरूलाई सिकाउन मैले पाइरहेको छु। हरेक लेडिजलाई मैले यो भिडियो लेडिजलाई मात्रै होइन, सबैजना, मलाई थाहा छ धेरैजना हाम्रो भाइ र दाईहरूले धेरै ट्रेड गर्न खोजिराख्नुपर्छ, गर्नु पनि भएको छ। तर मैले इन्करेज के गर्न चाहन्छु भने यदि तपाईँ लेडिज हो भने यसरी पब्लिकमा आएर कसैले भिडियो बनाउनलाई it needs a lot of guts होइन। मैले त्यो म सुपर स्टार हो भनेर भनेको छैन, please don't take it that way. तर तपाईँ पनि हुन सक्नुहुन्छ, तपाईँ पनि एउटा नेक्स्ट इक्जाम्पल बन्न सक्नुहुन्छ कि केही कुरा नयाँ कुरा गरेर। सपोज तपाईँलाई केही कुरा एकदमै इन्ट्रेस्टेडको लागि भनौँ, एकदम मनमा भएको कुरा छ, एकदम जान्नुहुन्छ, पर्फेक्ट हुनुहुन्छ भने पर्फेक्ट हुन नि पर्दैन, तर तपाईँले सिकिराख्नु भएको छ, तपाईँलाई अझै सिक्ने इच्छा छ भने तपाईँले के गर्नु भने हेर्नु, पहिला आफूले रिजल्ट हेर्नु, तपाईँलाई कस्तो लाग्छ, त्यो गरेर तपाईँ खुसी हुनुहुन्छ भने यस यस्तो गऱ्यो भने त एकदम यस्तो हुँदो रहेछ भनेर भन्न मजाले you can say that's what I'm doing. हेर्नुभयो भने मैले आफ्नो बिजनेस गरेर है, अब म कुनै टिनेजर होइन, म ट्वेन्टिजमा पनि छैन है, मेरो तिनवटा बच्चाहरू छन्, एउटा ठुलो छोरी 23 वर्ष, उनी 24 वर्ष हुन्छन् अब ठुली छोरी।
9 वर्ष र 7 वर्षको बच्चाहरू, तिनवटा बच्चाको आमा, अस्ट्रेलियामा बसेर एउटा भनौँ न, अब अहिले I have my own company छ, company is booming, I am super excited. अब अनि अर्को कुरा तपाईँलाई के भन्छ, यदि तपाईँ यो भिडियो हेर्दा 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 वाक्क भइसक्नु भएको छ नि होइन, हामीसँग प्राइभेट मेन्टरसिप पनि छ, आउनु आउनु, हाम्रो मार्चमा अर्को सेसन सुरु हुँदैछ, आउनु। एउटा नेपालीमा छ, एउटा इङ्ग्लिसमा छ। English, you know what, if you know someone who might get some help from this video and also from this private mentorship that I'm going to teach from March, on March, March को middle of March मा चाहिँ हाम्रो स्टार्ट हुन्छ नयाँ ब्याच है। मसँग अलरेडी थुप्रै ब्याचहरू अलरेडी पढाइरहेको छ। तपाईँहरूले कोही चिन्नु भएको छ भने प्लिज रिफर गरिदिनु, सेयर गरिदिनु। And you know what, they can be like, they will stop losing money at least. मेरो भिडियोहरू हेर्नुभएको छ, there are so many student, they are cracking the code, they cracking the code. मैले जुन कोड क्र्याक गरेँ त्यही कोड चाहिँ उहाँहरूले अब क्र्याक गर्दै हुनुहुन्छ भनेको यसपछि someone has to start, someone has to start from somewhere होइन। तपाईँले पनि यदि सोचिराख्नु भएको छ फरेक्स ट्रेडिङ गर्न पाए हुन्थ्यो या के रहेछ र यो भनेको भन्नुहुन्छ भने आउनु, मैले सिकाउँछु तपाईँलाई। यस, ह्यान्ड एन्ड ह्यान्ड होइन, I will hold your hand and then I will take you to the next bridge भनेको यो कर्नरदेखि त्यो कर्नरमा पनि तपाईँलाई लान सक्छु मैले, त्यो ग्यारेन्टी छ किनभने मैले प्रुभ गरिसकेको छु। Yes, I can help people. अनि पिपलहरू already specially lot of men and women, lot of men and women है, उहाँहरूले कति खतरा अहिले रिजल्ट निकालिसक्नु भएको छ। त्यो भन्दै मैले अर्को एउटा फाइनल कुरा के गर्न चाहन्छु भने it's not about network marketing. हेर्नु, म नेटवर्क मार्केटिङ अझै पनि यस्ता यस्ता कम्पनीहरू आउँदैछन् जहाँ तपाईँहरूलाई सफ्टवेयरको लोभमा तपाईँहरूलाई साइनअप गराउने, अनि त्यसपछि साइनअप गराइसकेपछि तपाईँहरूलाई नम्बर वान तपाईँको ब्रोकरको अकाउन्टमा तपाईँले उनीहरूको अकाउन्टमा राखिदिनुहुन्छ। त्यसपछि I don't know, like I have heard some, मलाई थुप्रैले इन्भाइट गर्नुभएको थियो, तर I said I am so sorry, I am not interested, I am not in. मैले आफ्नो सेयर गरे हो तपाईँलाई, it's not about you, it's about me, I am sharing है। किन भनेको जब मान्छेहरूले नेटवर्क मार्केटिङ, यो फरेक्स ट्रेडिङ र नेटवर्क मार्केटिङलाई मिक्स गर्नुहुन्छ नि, मान्छेले सिक्न सक्नुहुन्न। म पनि I was a victim of that. मलाई पनि एउटा नेटवर्क मार्केटिङ कम्पनीबाटै मलाई यो फरेक्स ट्रेडिङको इन्भिटेसन थियो, तर त्योभन्दा पहिला अलरेडी म फरेक्स ट्रेडिङ गर्थेँ, सिकिरहेको थिएँ, तर I was not profitable. Job join गरेँ, किनभने मान्छेहरू मार्केटिङ गर्ने मात्रै ध्यान भयो, सिक्नमा ध्यान भएन। त्यही भएर तपाईँलाई मैले एउटा इन्करेज के गर्छु त मेरो पर्सनल एक्सपिरियन्स अनुसार कि यदि तपाईँलाई पनि ल आइजा यार यो गर, यस्तो नयाँ खतरा पैसा हुने कम्पनी आइरहेको छ भन्नु छ भने प्लिज पहिला आफै सिक्नु, आफ्नो पैसालाई आफै कन्ट्रोल गर्न सिक्नुभयो भने, ग्रो गर्न सिक्नुभयो भने त्यो जस्तो हेभेन केही पनि छैन रहेछ। अर्काको कन्ट्रोलमा पैसा छोड्नु र आफूले नै त्यही पैसालाई ग्रो गर्नु, एटलिस्ट तपाईँले इभन 5% अ मन्थ मात्रै ग्रो गर्नुभयो भने हेर्नु त एमेजिङ। अनि you know what, मैले युट्युब भिडियोमा मैले देखेँ कि एउटा उहाँ प्रो फर्ममा already profiting and already getting some reward, which is a price, के भन्छ नि त, प्रफिट स्प्लिट। हेर्नुहोस् त, यसमा त तपाईँलाई आफ्नो पैसा पनि चाहिँदैन। अनि अर्को कुरा, oh my God, I forgot to, I am looking for 10 pro traders. They can have my 100K, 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 10 accounts without any challenge to pass. But उहाँहरूले चाहिँ उहाँको आफ्नो अकाउन्ट ग्रोथको चाहिँ एउटा रिजल्ट चाहिँ देखाउनु पर्ने हुन्छ। यदि तपाईँहरू कोही हुनुहुन्छ, त्यस्तो हुनुहुन्छ भने प्लिज मलाई कन्ट्याक्ट गर्नुहोला, प्लिज लिभ कमेन्ट होइन, कमेन्ट चाहिँ लेख्नुहोला, I am looking for 10 pro traders, they can trade for me, and because I have money that I want to give away, and they can trade and we can split the profit. How about that? Is it exciting? High five गर्नु है, एक्साइटेड हुन्छ भने प्लिज। तपाईँ यदि तर यो चाहिँ कहाँ भने अफकोर्स नेपालको कुरा गरेको छैन मैले, I'm talking about specially हामी म अस्ट्रेलियामा भएको हुनाले यो चाहिँ रेगुलेटेड ब्रोकरहरू चाहिँ अब I think the broker is regulated in how many countries? I think 17, 18, 19, I think 75 countries मा, 75 countries. भनेपछि yes, any not in Nepal, तर I'm looking for someone. Reach out to me है, if you are looking some kind of like, of course funding चाहिएको छ भने रिच आउट गर्नु होला। त्यो भन्दै आजको भिडियो यति नै गर्छु। लामो भयो भने I'm so sorry, तर it's all about making that right decision at the right time. Price action is really key to success भन्छु। प्राइस एक्सनलाई तपाईँले फोकस गर्नुभयो भने मार्केटमा तपाईँले जस लङ टर्म सक्सेस चाहिँ पाउनुहुन्छ। इन्डिकेटरले खासै के गर्छ त भन्दाखेरि सर्ट टर्मको लागि तपाईँलाई केही एउटा दुइटा ट्रेड, मैले तपाईँलाई, I started from indicator, त्यसबाट म I didn't stick that for long। मेरो मिस्टेक भनेको नि लङ टर्म चाहिँ मैले 2 इयर्स चाहिँ मैले इन्डिकेटरमा स्टिक भएको हुनाले मैले त्यो 2 इयर्स, मैले 2 इयर्स 3.5 years चाहिँ मैले वेस्ट गरेको छु मेरो time without exactly learning about price action। You know why? Because I was part of that network marketing। तपाईँले के गर्नुहुन्छ भने मान्छेहरूलाई ल्याउनुहुन्छ, आफू लर्न गर्न भन्दा पनि बढी फोकस चाहिँ के हुन्छ हजुरलाई अर्नमा फोकस हुन्छ। जब तपाईँले अर्निङमा बढी फोकस गर्नुहुन्छ भने लर्निङ चाहिँ के हुन्छ नि पछाडि हुँदो रहेछ। त्यही भएर अहिले focus on the process, not on the profit, and you will become the number one trader in the world। But मैले फेक एउटा इन्फर्मेसन दिन चाहन्न। It's difficult to learn, but if you have the dedication, तपाईँले गर्न सक्नुहुन्छ। तपाईँभित्र त्यो एउटा विश्वास छ भने मैले गर्न सक्छु भनेर गर्न सक्नुहुन्छ। गर्न सक्दिनँ जस्तो लाग्छ भने तपाईँले सक्नुहुन्न, तर तपाईँभित्र डाउट छ भने please, I will cleanse that doubt। I will cleanse that doubt। Okay, I'll see in the next video। Thank you so much for watching and please subscribe गर्न नबिर्सिनु होला, हेल्प गरिदिनु होला, सपोर्ट गरिदिनु होला यो च्यानललाई। धेरैभन्दा धेरै नेपालीहरूको, स्पेसली लेडिजहरू यदि घरमा बसेर केही गर्न खोज्नु भएको छ तर उहाँलाई अरूसँग बोल्न मन लाग्दैन भने यो भिडियो चाहिँ सायद उहाँलाई होला, किनभने ट्रेडिङ भनेको चाहिँ तपाईँलाई बोल्नै पर्दैन। ट्रेडिङ भनेको सबभन्दा बोरिङ एउटा जब हो। सबभन्दा संसारको बोरिङ जब भनेको ट्रेडिङ हो, किनभने यसमा तपाईँको मेन्टल माइन्डमा जे भइरहेछ त्यो अरूलाई थाहै हुँदैन, तपाईँलाई मात्रै थाहा हुन्छ। तपाईँ कतिवटा रेडमा जानुभएको छ, कति ब्लूमा जानुभएको छ, तपाईँलाई मात्रै थाहा हुन्छ। त्यही भएर यसमा कसैसँग बोल्न जरुरी छैन, कसैको केही सेल गर्नु जरुरी छैन। All you do is sit in front of computer for 2 hours, make money and just relax your life है। I'll see in the next। Bye।